हेलो सेवा नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली दाजुभाइ दिदीबहिनीहरू सबैजनामा माया सम्झना साथै तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु साथीहरू। म चाहिँ आज घरबाट बाटोमा निस्किसकेको छु साथीहरू। म चाहिँ अब बहिनीको गाउँ घरमा चाहिँ जाँदैछु साथीहरू। त्यहाँ सुँगुर काट्ने अरे अनि मासु लिनु बोलाएको थियो, त्यही भएर म चाहिँ जाँदैछु। आज बिहानदेखिको पानी पऱ्यो साथीहरू। पानी परेर चाहिँ अब ढिलो ढिलै भयो होला भनेर म चाहिँ यहाँनिर ढिलो ढिलै जाँदैछु घरबाट साथीहरू। अब काटो काटो सकेन, वहाँ पुगेपछि थाहा हुन्छ साथीहरू। यस्तै छ हाम्रो गाउँघरको पानी मौसम चाहिँ एकदम दिनै आजभोलि चाहिँ बिहान कति बजीदेखिको बिहानदेखिको परेको पानी अहिले चाहिँ रहिरहेछ यति बेला चाहिँ साथीहरू। आज चाहिँ साथीहरू नानीहरूको स्कुल पनि नलाग्ने अरे। किन भन्दा कारण चाहिँ अब हिजो धेरै युवाहरू बच्चा कति वर्षको सानै होला उमेरकोलाई चाहिँ गोली लागेर मरेको छ। अनि थुप्रैजना मऱ्यो अरे हिजो भन्ने समाचार चाहिँ हेरेको थिएँ मैले पनि। त्यही भएर होला अहिले चाहिँ आज नानीहरूको स्कुल पनि लागेन साथीहरू। के गर्नु नेपाल देशमा के के हुन थाल्यो, के के हुन थाल्यो, पिरै पिर। ल साथीहरू म चाहिँ अब लगभग बहिनीको घर आइपुग्नु आँटेँ। यो सर्टकटको बाटो यताबाट जानु पऱ्यो। आज स्कुल छुट्टी भएर केटाकेटीहरू राम्रो सबै बाटो बाटोमा खेलिरहेछ। हाम्रो नेपालमा के हुनु आँट्यो साथीहरू। कतिजना हिजो बिचरा सानो सानो विद्यार्थीहरू गोली लाग्यो भन्ने समाचार देखाइरहेछ साथीहरू। के हुन आँट्यो हाम्रो नेपालमा, एकदम सम्झिँदा पनि मन रुन्छ साथीहरू। ल है हाम्रो गाउँघरमा चाहिँ पानी बाढी आएर यत्रो नाली भइरहेछ। ए सानो नगर, माछा थाप्दैछ नानीले। कति उमेरको माछा कत्रो भयो। यहाँ पानी चाहिँ खोला बगिरहेछ साथीहरू, बाढी आइरहेछ। यिनीहरूको माछा हेरिदिउँ।
नगर आइस न नगर।
ल ल माछा यी बिचराहरूको बुजुरी बुजुरी माछा। यस्तो पानी आएछ यहाँको धान बारीदेखिको। अनि आज रातभरि पानी परेर साथीहरू खोला बगिरहेछ हाम्रो गाउँघरमा चाहिँ। ए नाली त भरेर टनाटन पानी त हो। चारो पनि काट्नु भएछ यहाँको। बाटो चाहिँ यहाँ हिलो हिलो भएछ। मौसम चाहिँ साथीहरू धुम्म भइरहेछ आज। बिहानभरि पानी परेकोले होला घाम पनि लागेको छैन। यस्तो मौसम छ, धुम्म धुम्म मौसम चाहिँ भइरहेछ साथीहरू। यस्तो छ है बाटोहरू चाहिँ हाम्रो गाउँघरको।
सङ्गीता।
के हो यो फुलको नाम चाहिँ के हो खासमा?
उयो अरे हौ, के अरे
सनै फुल?
होइन
ए अग्लो न अग्लो पर्छ, झन्डै ढालिदिएँ,
के अरे त्यही भएर त यो भाँच्नु पर्नेछ क्या भाउजू।
झन्डै ढालिदिएँ मैले। फुल देखाउने हो भेट्दिनँ त आफू त अग्लो त।
मुढा ल्याइदिउँ त।
ए साथीहरू यस्तो राम्रो फुल छ यो, झन्डै ढालिदिएँ बोट पनि मैले त। एउटा त पुक्लुकै ढालिदिएँ पनि एउटा कुन सिनेरी त।
यो भाइ त डोजरै जोडिने।
उयो
बहिनीको फुलमा मलाई पनि दिने अरे यो फुल।
के पो अरे यसलाई त उयो भनिन्छ रहेछ, नाक फुल कि के पो भनौँ।
के फुल हो कति राम्रो नाक। यसको पनि दिने पछि यो फुल्दै रहेछ अहिले त।
कुन चाहिँ गुलाबी कलरको
गुलाब पनि अर्कै कलर, मेरोमा भएको भन्दा अर्कै कलरको रहेछ फुलहरू।
लानु त हिजो मैले सङ्गीतालाई दुइटा काटेर दिएँ।
यो गुलाबको म पनि लान्छु।
दुइटै दिएँ। नानीहरूले उचालेर
यो के यहाँकै जाग्छ कि बहिनी के जाग्छ?
अब त्यो फुलिसकेर त्यो त कम्ती दल हुँदैन त।
ए यो दाना छ नि यही हो दल कि के हो?
त्यो दाना होइन, त्यो त्यहीँ पातहरू बिरुवै उम्रिछ क्या, यत्तिकै फुल फुलिसकेर।
ए मलाई पनि दिनु ल बिरुवा उम्रेपछि चाहिँ। के हो यो फुलको फुलहरूको नाम चाहिँ आउँदैन मलाई।
सङ्गीतको आमाले अस्ति
मैले अस्ति बिरुवा चुट्याएर लगेको थाहै पाएको छैन।
सङ्गीताले लगेको बिरुवा छ र छुट्यायो?
छ त यहाँ।
कति राम्रो कलरको नि, कस्तो तिरी खोइ।
यो हेर्नु त, यस्तै जरा पल्लो भएको रहेछ।
त्यही हो त बिरुवै।
अनि म त दुईवटा जगाइसकेको छु। यो भरेर नि दुईवटा।
भरे लानु पऱ्यो म पनि। कस्तो राम्रो नि, तिरिरी खालको नि कलर पनि मसिनो झिरिरी पारेको क्या, कस्तो मजाको।
त्यो भित्र ल जाने।
ल म पनि यो लाने भएँ यो बहिनीकोबाट फुल साथीहरू, कस्तो राम्रो क्या। यो चाहिँ सिनेरी। ल म पनि लाने भएँ, मसिनो छ अरे यहाँ बिरुवा, कति राम्रो हो।
बिरुवा दाइ र फेरि साइली मासु।
ल साथीहरू, म चाहिँ यहाँ नन्दको घर मासु लिनु पनि आइसकेँ। साथीहरू हेर्न सक्नुहुन्छ है, हाम्रो दाई हाम्रो बहिनी मासु जोग्दै हुनुहुन्छ मजाले। आइपुगिसक्यो साथी।
चोरी पछाडि के हो त्यो?
ल साथीहरू, म चाहिँ मासु ल्याइवरी पनि 3 पोका मेरो आमाको अनि दाईको मासु बोकेर घर फर्किँदैछु साथीहरू। म चाहिँ घरतिर लागेँ साथीहरू। अब यस्तो गाउँघरमा च्वाचेको मासु खाएको खाएकै खाएको खाएकै, काटेको काटेकै, कहिले अर्कोको कहिले अर्कोको साथीहरू। च्वाचेको मासु चाहिँ प्रायः जस्तो दिनै खुवाइ भइरहेछ साथीहरू गाउँघरमा। हाम्रो चाहिँ बजारमा किन्नु गइरहनु पर्दैन, यस्तै छ। ल साथीहरू, यहाँ मैले चाहिँ 3 पोका ल्याएको थिएँ मासु चाहिँ, अनि मेरो आमाको घरमा छोडिदिएँ। अनि यहाँ नानाको पनि मैले नै लिएर आएको छु। म चाहिँ नानाको घर जाँदैछु साथीहरू। नानाको पनि घर पुऱ्याइदियो अरे। मेरो छोरी पनि यहीँ छ होला, विपना नानासँग खेल्दै। यहाँको चट्ट म यहाँ नानाको पनि मासु छोडिदिन्छु साथीहरू। मौसम चाहिँ एकदम धुम्म धुम्म भएर साथीहरू। यहाँ नानाको खोर्सानी आमा लडी लडी फलिरहेछ खोर्सानीहरू चाहिँ। कति राम्रो कलरको है फेरि साथीहरू यो खोर्सानी, म छक्कै परेँ क्या खोर्सानीको कलर देखेर चाहिँ। यति राम्रो कलरको खोर्सानी छ। ए हाम्रो गाउँघरमा यस्तो खोर्सानी फल्छ साथीहरू। ओ नाना, नाना, हेलो गाइस, कतातिर हो तरकारी लिएर? ल साथीहरू, च्वाचे ल्याइवरी म चाहिँ घर पनि आइसकेँ साथीहरू। यहाँ आमाको पनि दिइसकेँ। अनि अब बल्ल घर नानाको पनि पुऱ्याइदिनु बाँकी छ एक पोका, पोका मेरो साथीहरू। ल मेरो भिडियोलाई जस्तो पनि यस्तै सानो भिडियोलाई साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हस् त, बाई बाई साथीहरू।